राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। जलवायु परिवर्तनले निम्त्याएको असरप्रति प्रधानमन्त्री प्रचण्डद्वारा चिन्ता व्यक्त, युवाको सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न अपिल। प्रधानमन्त्री प्रचण्डले प्रतिशोधको राजनीति सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। सांसद सुनिल शर्मालाई हतकडी लगाएर सरकारले सर्वसाधारणलाई समेत तर्साएको उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको अध्यक्ष लिङ्गदेनको जिकिर, युवालाई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह। सुशासनको प्रत्याभूति दिन नसके प्रचण्ड नेतृत्वको सरकार धेरै दिन टिक्न नसक्ने कांग्रेस नेता कोइरालाको दावी। पार्टीको भातृ संस्थाहरू विधानअनुसार चल्न नसकेको भन्दै गुनासो। अमेरिकाद्वारा चिनिया प्रविधि क्षेत्रमा थप प्रतिबन्धको घोषणा। प्रतिबन्ध नलागेका क्षेत्रमा पनि अमेरिकी सरकारलाई स्पष्ट जानकारी गराउनु पर्ने। र अस्ट्रेलिया विश्वकप फुटबलको सेमी फाइनलमा न्युजिल्यान्ड भनी समूह चरणबाटै बाहिरियो। अब न्युज विस्तारमा। सुरु गरौँ जलवायु परिवर्तनले विभिन्न असर निम्त्याएको भन्दै प्रधानमन्त्री चिन्तित भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनले निम्त्याएको असरप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा भएको 24औं अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै उहाँले विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले अत्याधिक गर्मी, अति वर्षा, सुक्खा र चक्रवातको परिणाम विश्वभर नै देखिन थालेको भन्दै दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी रहेको बताउनुभयो।
विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक छ। अत्यधिक गर्मी, अति वर्षा, सुक्खा र चक्रवात जसको परिणाम विश्वभरि नै देखिन थालेको यस परिस्थितिमा हामीले हाम्रा दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी छ।
प्रधानमन्त्री दाहालले युवाहरूमा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा युवालाई परिचालित गर्दै समतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा केन्द्रित हुन आवश्यक रहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल कांग्रेस टिप्पणी गर्न लायकको पार्टी नरहेको दावी गर्नुभएको छ। संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई सानो दलको पछि लाग्ने रहर नसकिएसम्म आफूले केही पनि प्रतिक्रिया नदिने ओलीको भनाइ थियो। उहाँले पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा संसदको सबैभन्दा ठूलो दल कांग्रेस रहेकोमा आफू छक्क परेको बताउनुभयो। गुरु लुइटेल अध्ययन तथा विकास केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कांग्रेसलाई कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले चारवटा मन्त्री लिएर साना दलको पछि हिँडुन्जेल कांग्रेसमाथि आफूहरूले टिप्पणी समेत नगर्ने बताउनुभयो।
पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर सुनि प्रश्न गर्नुभएको थियो। नेपाली कांग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? नेपाली कांग्रेस अचम्म लाग्छ, पछाडि पुच्छर चुप लाएर बसिरहेको छ, अगाडि नेपाली कांग्रेस डोलायमान छ।
तन डोले मेरा मन डोले भनेर गीत गाएर भन्छ। त्यो उहाँहरूको मामला हो, मेरो यसमा कुनै कमेन्ट छैन।
अध्यक्ष ओलीले प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि चेतावनी दिनुभयो। प्रधानमन्त्री दाहालको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटिक्ने उल्लेख गर्दै उहाँले त्यस्ता कार्यमा सरकारले हौसिन नहुने पनि बताउनुभयो। अध्यक्ष ओलीले सांसद सुनिल शर्मालाई हतकडी लगाएर सरकारले सर्वसाधारणलाई समेत आफू विरुद्ध नबोल्न तर्साएको आरोप समेत लगाउनुभयो।
अस्ति प्रधानमन्त्रीजीलाई भने यो अलिक पाकिस्तानी राजनीति, प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ, उहाँलाई आज मजा लागेको छ, तर यो राजनीति यहीँ अन्त्य हुँदैन। यो त यहाँ सुरु भयो, उहाँहरूले बुझ्नुपर्दछ यो सुरु भयो, यसको अन्त्य हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु।
ओलीले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकार गम्भीर नभएको समेत जिकिर गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 प्रदेशसभा खले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा वैदेशिक लगानी भित्र्याउन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको तर्क गर्नुभयो। कोइरालाले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औँल्याइएको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताउनुभयो।
अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी। नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडिआई को, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको। तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ। दोस्रो कुरा के भन्छ भने राजनीतिक अस्थिरता छ भनेर भन्छ।
नेता कोइरालाले पार्टीको भातृ संस्थाहरू तरुण दल, नेवी सङ्घ र नेपाल महिला सङ्घको नेतृत्व विधि र विधानअनुसार चल्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। नेता कोइरालाले यसो भनिरहँदा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारको स्थिरतामा शङ्का नगर्न आग्रह गर्नुभएको छ। शनिबार आयोजित नेपाल टेलरिङ व्यवसायी महासङ्घको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निश्चित कार्य योजनासहित अघि बढेकाले सरकार स्थिर रहने दावी गर्नुभयो। उहाँले व्यापार व्यवसायमा रहेका समस्याहरूको समाधान गर्दै अघि बढ्न सरकार तयार रहेको पनि बताउनुभयो। उहाँले नागरिक र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको भन्दै आवश्यक ठाउँमा गर्नुपर्ने सुधारका लागि सरकार सदैव तयार रहेको समेत बताउनुभयो। उपप्रधानमन्त्री खड्काले नागरिकलाई केन्द्रमा राखेर काम गर्दा कसैले पनि अप्ठ्यारो मान्नुपर्ने र निधार खुम्च्याउनु पर्ने अवस्था नरहेको समेत बताउनुभयो।
मूल केन्द्रबिन्दु भनेको नेपाल राष्ट्रको अहित नहोस्, नेपाली जनताको, नेपाली नागरिकको अहित नहोस्, नेपाली माटोको रक्षा गर्ने कुरामा कहीँ कतै असर नपरोस्। मूल उद्देश्य त्यहाँ राखेर हामीले गर्ने सुधारहरू, हामीले गर्ने परिवर्तनहरू, हामीले ऐनमा, नीतिमा, व्यवहारमा, निर्णयहरूमा गर्ने सुधार र परिवर्तनहरू त्यसलाई केन्द्रमा राखेर गऱ्यौँ भने कसैले पनि अप्ठ्यारो मान्नुपर्ने, निधार खुम्च्याउनु पर्ने, असहिलो मान्नुपर्ने कुनै कारण छ भन्ने मलाई लाग्दैन।
उपप्रधानमन्त्री खड्काले राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यवसायीहरूका केही हदसम्मका समस्याहरू समाधान गरेको समेत दावी गर्नुभयो। अहिले संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हो। प्रमुख प्रतिपक्षी दल भनेको कुनै पनि बेला सरकारमा पुग्ने दल हो। प्रमुख प्रतिपक्षी दलले सरकारलाई खबरदारी गर्ने र सरकार गलत बाटोमा जान नदिनु हो। तर नेकपा एमाले विवादास्पद घटना र व्यक्तिको समर्थनमा लागेको भन्दै आलोचना हुन थालेको छ। आखिर किन यस्तो काममा एमाले जोडिन्छ?
हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी काण्डमा पार्टी सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्न पुग्नु भएर बहालवाला सांसदलाई पक्राउ पुर्जी जारी गरेको भन्दै आपत्ति जनाउनुभयो। ओलीले त्यतिबेला पार्टी सचिव रायमाझीलाई फसाउन खोजेको भन्दै सरकार विरुद्ध आक्रोश व्यक्त गर्नुभएको थियो। रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि ओलीले दैनिक प्रधानमन्त्रीलाई भेट्न थाल्नुभयो। त्यस क्रममा ओलीले रायमाझी आफ्नो सम्पर्कमा रहेको पनि बताउनु भएको थियो। तर अनुसन्धानमा सहयोग गर्छु भनेर गृह जिल्लाबाट हिँडेका रायमाझी सम्पर्कविहीन भएपछि भने ओलीको बोली फेरिएको थियो। पछि उहाँले आफूलाई रायमाझी बारेमा केही थाहा नभएको बताउनु भएको थियो।
अरू कुराहरू अब प्रश्न हुँदै जालान्, धेरै कुराहरू। हामी भ्रष्टाचार कसैले गरोस्, कुनै रूपमा गरोस्, त्यसलाई सहँदैन। होइन, हाम्रो सम्पर्कमा भए त सरकारको सम्पर्कमा भइहाल्नुहुन्थ्यो।
अहिले 1 क्विन्टल सुन तस्करी काण्डले नेपाली राजनीति तातेको छ। सुन तस्करी अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले साउन 10 गतेदेखि सदन अवरुद्ध गर्दै आएको छ। तर सरकारले उच्चस्तरीय समिति आवश्यक नभएको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धानको जिम्मा दिएको छ। एमाले सीआईबीमाथि अविश्वास गरेको छ। एमाले भन्दा पनि बढी उग्र हुँदै नेपाली कांग्रेसका सांसद सुनिल शर्मा संसदमा प्रस्तुत हुनुभएको थियो। सांसद शर्माले त गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै आउनु भएको छ। तर शर्मा नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा बिहिबार पक्राउ पर्नु भएर शुक्रबार साँझ रिहा हुनुभयो। अदालतले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएपछि शर्मा रिहा हुनुभएको हो। शर्मा पक्राउको विरोधमा शुक्रबारको संसद बैठकमा एमाले सांसदले बेल घेराउ गर्दै नाराबाजी गरेर सदन अवरुद्ध गरे।
अब त के यही अन्तिमको पढिदिनु त
एकैछिन यसो बस्नुहोस् मान्यज्यू,
अब के अब त आइसक्यो, बोलिसक्यो।
एक शब्द त भन्नु।
शर्माले प्रमाणपत्र तहको सर्टिफिकेट भारतबाट ल्याएको र त्यो नक्कली भएको प्रहरीले दावी गरेको छ। शर्माको शैक्षिक प्रमाणपत्रको बारेमा यसअघि पनि कुरा बाहिर आएको थियो। त्यति बेला उहाँ विदेश भागेर जोगिनु भएको थियो। तर अदालतले न्याय निरूपण गर्ने विषयलाई राजनीतिकरण गरेर एमाले सांसद शर्माको संरक्षण गरेको छ। कांग्रेस पनि यो विषयमा मौन बसेको छ। एमाले अध्यक्ष ओलीले त सुन तस्करीको सत्य तथ्य बाहिर आउने भएर शर्मालाई पक्राउ गरेको भन्दै सरकार विरुद्ध आक्रोश पोख्नुभयो।
सुनिल शर्मा फेक सर्टिफिकेट भयो भने यो 2 दिनमा बनाएको हो फेक सर्टिफिकेट। यही 2 दिनमा सरकारको आलोचना गरेपछि, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि, अनि 2 दिन बोल्ने बित्तिकै हतकडी। सुनिल शर्मा के भागिहाल्छ त? छानबिन गरे हुन्थ्यो नि त। पहिली हतकडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हतकडी लगायो भने सबको मुख बन्द गर्ने, सबको मुख बन्द।
सांसद शर्मा छुटे पनि एमाले पक्षपोषण गरे पनि अब यो विषय अदालतबाट टुङ्गो लाग्नेछ, किनकि यही प्रकरणमा पक्राउ परेकाहरूलाई भने थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति नै दिएको छ। अब सांसद सुनिल शर्मा र अरू सबैको एकैपटक मुद्दा अदालतमा दर्ता हुनेछ। हुन त यो एमालेका लागि नौलो विषय भने होइन। 70 करोड घुसकाण्ड प्रकरण बाहिर सार्वजनिक भएपछि नेकपा एमालेका नेता गोकुल बास्कोटाले त्यतिबेला मन्त्रीबाट राजीनामा त दिनुभयो, तर एमाले अध्यक्ष ओलीले भने बास्कोटाको पक्षमा बोलिरहनुभयो। यो काण्डमा सरकारले विशेष समिति बनाएर छानबिन गर्न सक्थ्यो र उसले केही गरेन। अख्तियारमा पठाए, तर अख्तियारले अहिलेसम्म केही निर्णय गरेको छैन। त्यसैगरी वाइट बडी खरिदमा भ्रष्टाचार भएको भन्दै संसदीय समितिले प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाएको भोलिपल्टै ओली नेतृत्वको सरकारले जाँचबुझ समिति गठन पनि गर्ने निर्णय गर्यो, तर समितिलाई काम गर्न नदिई मिति गुजारेर त्यसै सकियो। त्यस्तै कोरोना कालमा यति ओम्नी काण्ड भए, त्यसमा पनि केही गरिएन। पार्टी सचिव टोपबहादुर रायमाझीलाई फसाउन लागि भन्ने एमाले अन्तत अन्तिममा कारवाही गर्न बाध्य भयो। अहिले अदालतको आदेशमा रायमाझी थुनामा छन्। नक्कली शरणार्थी काण्डमा एमाले अध्यक्ष ओलीको स्वकीय सचिवदेखि कैयौँ एमाले नेता जोडिएका छन्। बरु यसमा जोडिएकालाई पनि कारवाही गर्नु पर्यो भनेर आवाज उठाउनु नि, गर्न नहुने र जोडिन नहुने विषयमा किन जिद्दी गर्नु? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चाभिलमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको हो। उहाँले कांग्रेस सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिनै छोड्ने कुरा छलफलको विषय बनेको पनि बताउनुभयो। उहाँले सत्ता पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरिएको आरोप लगाउनुभयो।
यति लामो जुन अनुसन्धान चाहिँ भयो र यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो भन्ने कुरा अहिले नै किन कार्यान्वयन गरियो? यति नै बेला र खास गरी जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुनकाण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनु भयो, त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो? फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो? अब यसो छलफलको विषय हुनेछ।
अध्यक्ष लिङ्गदेनले नेपाली युवाहरू राजनीति काम छैन भनेर परबस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखाले जिल्ला भेला गर्दै नवीन राप्रपा अभियान सुरु गरेको छ। राप्रपाको संगठनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित यो कार्यक्रममा केन्द्रका सबै नेताहरूले भूगोल केन्द्रित जिम्मेवारी वहन गर्नुपर्नेछ। कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले अब राप्रपा जनताको घर दैलोमा पुग्ने बताउनुभयो। उहाँले राप्रपा मात्र मुलुकको हित गर्ने, धर्म संस्कृति बचाउने र समृद्धि र सुशासन ल्याउने पार्टी भएकाले 2084को निर्वाचनमा यही पार्टीले बहुमत ल्याउने दावी गर्नुभयो। पाण्डेले कृषकहरू अनेकौं समस्यामा परिरहँदा पनि सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो।
किसानहरूलाई घाटाभन्दा अरू केही पनि छैन। यस्तो अवस्थामा हामी केसँग तुलना गर्न चाहन्छौँ भने 30 वर्ष काल पञ्चायतको काल र यो 32 वर्षलाई हामी तुलना गरेर हेर्न चाहन्छौँ। 30 वर्ष अगाडि, 32 वर्ष अगाडिको अवस्था विश्व नै धेरै पछाडि थियो। त्यस्तो अवस्थामा पनि हामी आत्मनिर्भर थियौँ धेरै कुराहरूमा।
कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका सहायक महामन्त्री विजय खड्काले राप्रपा अब अग्रणी पार्टीको रूपमा उदाउने र केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा मिसन 2084मा यसले बहुमत हासिल गर्ने ठोकुवा गर्नुभयो। कार्यक्रममा विभिन्न दलबाट उल्लेख्य संख्यामा राप्रपामा प्रवेश गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। जलवायु परिवर्तनले निम्त्याएको असरप्रति प्रधानमन्त्री प्रचण्डद्वारा चिन्ता व्यक्त, युवाको सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न अपील। प्रधानमन्त्री प्रचण्डले प्रतिशोधको राजनीति सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। सांसद सुनिल शर्मालाई हत्कडी लगाएर सरकारले सर्वसाधारणलाई समेत तर्साएको उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको अध्यक्ष लिङ्गदेनको जिकिर, युवालाई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह। सुशासनको प्रत्याभूति दिन नसके प्रचण्ड नेतृत्वको सरकार धेरै दिन टिक्न नसक्ने कांग्रेस नेता कोइरालाको दावी, पार्टीको भातृ संस्थाहरू विधान अनुसार चल्न नसकेको भन्दै गुनासो। अमेरिकाद्वारा चिनिया प्रविधि क्षेत्रमा थप प्रतिबन्धको घोषणा, प्रतिबन्ध नलागेका क्षेत्रमा पनि अमेरिकी सरकारलाई स्पष्ट जानकारी गराउनु पर्ने। र अस्ट्रेलिया विश्वकप फुटबलको सेमिफाइनलमा न्युजिल्यान्ड भनी समूह चरणबाटै बाहिरियो। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐन छिट्टै ल्याइने बताउनु भएको छ।
भोजपुर पौवादुङमा सेवा समाज काठमाडौँद्वारा शनिबार ललितपुरमा आयोजित भोजपुरको समग्र हितका लागि काठमाडौँमा रहेका सङ्घ संस्थाहरूको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रममा मन्त्री राईले मुलुकको समग्र पर्यटन विकासका लागि समय सापेक्ष पर्यटन ऐन ल्याइने जानकारी दिनुभयो।
थुप्रै संस्कृतिको क्षेत्रमा नयाँ कुराहरू लिएको छु र त्यसलाई बजेट कम भए पनि कार्यान्वयनको दिशामा म विभिन्न तहहरूसँग सल्लाह गर्दै जोड गरिराखेको कुरा पनि यहाँहरूलाई म सुनाउन चाहन्छु। मैले समग्र हाम्रो मन्त्रालयको तीनवटा योजना, तीनवटा नीति बनाएको छु। अहिलेसम्म गरिएका साना सुधारको कामलाई फेरि पुनः फलोअप गर्ने अनि हाम्रो मध्यम स्तरको रिजल्टहरू निकाल्ने र नीतिमा जोड गर्ने 2035 सालको पर्यटन नीतिलाई परिवर्तन गर्नको निम्ति एक महिने सार्वजनिक सुझावहरू लिनको निम्ति हामीले वेबसाइटहरूमा सार्वजनिक गरेका छौँ। अब भोलिदेखि नै म विभिन्न सरकारवाला पक्षहरूसँग निरन्तर छलफल गर्दै उहाँहरूको सुझाव पनि म लिएर पर्यटन ऐन बनाउनेतिर, संस्कृति ऐन बनाउनेतिर लाग्दैछु।
पर्यटन मन्त्री किराँतीले प्राकृतिक र सांस्कृतिक रूपमा समृद्ध रहेको भोजपुरको इतिहास र समग्र विकासलाई केन्द्रबिन्दुमा राखेर विकासको ढाँचा बनाइनुपर्ने तथा त्यसलाई देश विकासको नयाँ ढाँचाको रूपमा स्थापित गर्न सकिने पनि दावी गर्नुभयो। भोजपुरको टक्सारको संरक्षण, सांस्कृतिक गाउँ सङ्ग्रहालयको अवधारणा अघि सारिएको र यसका लागि सबैको सहयोग तथा सहकार्य चाहिने उहाँको भनाइ थियो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले युवाहरूमा देशमा केही हुँदैन भन्ने नैराश्यता छाएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री लिम्बूले अहिले नेपाली युवाहरूमा देशमा केही हुँदैन र केही छैन भन्ने नकारात्मक विचार लिएर सबै विदेश जान थालेको बताउनु भएको हो। उहाँले युवाहरूलाई आफ्नै देशमा बसेर श्रम शक्ति खर्च गरी देश बनाउनतर्फ नेतृत्वदायी भूमिका निभाउन आग्रह नै गर्नुभयो। मन्त्री लिम्बूले सरकारले सुशासन दिन खोजेको भन्दै युवाहरू राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा आएर नेतृत्व गर्नुपर्ने समय आइसकेको समेत बताउनुभयो। उहाँले नेपाली युवासँग सिप क्षमतासँगै इच्छा शक्ति हुनुपर्ने धारणा राख्नुभयो।
र अहिले युवाहरूलाई रोजगारीको बाटोमा कसरी लिएर जाने त, कसरी उद्यमशील बनाउने त भन्ने विषयमा सरकारले यो आर्थिक वर्षलाई चाहिँ युवा उद्यमशील वर्षको रूपमा मनाउने भन्ने कार्यक्रम लिएर आएको अवस्था छ। बढीभन्दा बढी आर्थिक उत्पादन गरेर, आर्थिक वृद्धि गरेर युवाहरूलाई आफ्नै गाउँमा, आफ्नै ठाउँमा बसेर रोजगारी गर्ने परिस्थिति निर्माण गर्ने कुरामा सरकार तल्लीन छ। अहिले टिकटक मार्फत जुन सिपहरू तपाईँले प्रदर्शन गर्नुभयो, देख्नुभयो, नेपाली युवासँग सिप छ, क्षमता पनि छ, तर इच्छा शक्ति हुनु पर्यो। म यो गर्छु भनेर चाहिँ एउटा कमिटमेन्ट चाहियो।
मन्त्री लिम्बूले युवाहरूलाई रोजगारी दिलाउने कार्यक्रम ल्याउन सरकार तल्लीन रहेको बताउनुभयो। युवाहरूले मुलुक हाँक्न र देशलाई समृद्धिको दिशातर्फ लैजानका निमित्त तयारीका साथ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मन्त्री लिम्बूले सरकारले युवा नीति परिमार्जन गरेर अधिकतम युवाहरूलाई अवसर दिन चाहेको समेत बताउनुभयो। उहाँले युवा नीति राम्रो बने परिणाम पनि राम्रो आउने भन्दै युवाहरू मिलेर देशलाई अघि बढाउनु पर्ने बताउनुभयो।
युवाहरूलाई चाहिँ के डोर्याउन चाहन्छ, धेरैभन्दा धेरै युवा साथीहरूको कुरा सुनेर कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ। तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर नीति र कार्यक्रमहरू बनाउँदै अगाडि बढाउँ। अहिलेसम्म तपाईँहरूले प्राप्त गरेका अनुभवहरू, तपाईँले अहिलेसम्म सिकेका कुराहरूलाई चाहिँ पनि मन्त्रालयमा राष्ट्रिय युवा परिषदमा राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले निश्चय नै भोलिको चाहिँ देश बनाउनेको निमित्त युवाले निर्वाह गर्ने भूमिका कस्तो हुने, कसरी गर्दा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी राम्रो नीति बनाउन सक्छौँ। हामीले राम्रो नीति बनाउन सक्यौँ भने निश्चय नै त्यो नीतिले राम्रो परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मन्त्रालय ओपन छ, राष्ट्रिय युवा परिषद ओपन छ, हामी सबै मिलेर अगाडि बढौँ।
मन्त्री लिम्बूले देश विकास निर्माणमा युवाको नेतृत्वदायी भूमिका रहने समेत बताउनुभयो। नेपाली कांग्रेसले पोलिसी ह्याकाथन कार्यक्रम आयोजना गर्ने भएको छ। शनिबार कांग्रेस केन्द्रीय कार्यालयले पत्रकार सम्मेलन गरी सो कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिएको हो। पोलिसी ह्याकाथनका लागि दुईवटा विषय छनौट गरेर कांग्रेसले शनिबारदेखि नै अवधारणा पत्र आह्वान गरेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले 40 वर्षसम्मका नीतिविज्ञ, प्राज्ञ, अनुसन्धानकर्ता, प्राविधिक, डिजाइनर र स्वदेश तथा विदेशमा बस्ने विद्यार्थीको 3 देखि 5 जनाको समूह बनाएर पोलिसी ह्याकाथनमा सहभागी हुन सक्ने बताउनुभयो।
आफूले उठान गरेका विषयहरूको अवस्था विश्लेषण, नीतिगत समस्या र चुनौती, समाधानका उपायहरू समावेश हुनेछन्। नीतिविज्ञ, प्राज्ञ, अनुसन्धानकर्ता, प्राविधिक, डिजाइनर र स्वदेश वा विदेशमा बस्ने नेपाली विद्यार्थी लगायत विभिन्न पृष्ठभूमिका 40 वर्ष उमेरसम्मका 3 देखि 5 नेपाली व्यक्तिहरूले यस ह्याकाथनको टोलीले भाग लिन सक्नेछन्।
अवधारणा पत्रमा आफूले उठान गरेका विषयको अवस्था विश्लेषण, नीतिगत समस्या र चुनौती तथा समाधानका उपाय समावेश हुनुपर्नेछ। त्यसपछि प्राप्त अवधारणा पत्र मध्येबाट भदौ 5 गतेसम्म 10वटा अवधारणा पत्र सर्टलिस्ट गरिने र प्रत्येक टोलीलाई सल्लाहकारको व्यवस्था गरिने युवा संयोजकले जनाएको छ। वरिष्ठ पत्रकार भैरव रिसालको जीवन भोगाई समेटिएको भैरव दाई लोकार्पण गरिएको छ। शनिबार काठमाडौँमा रिसालको 96औं जन्मदिनको अवसर पारेर पुस्तक लोकार्पण गरिएको हो। पुस्तकमा रिसालको रहरले कम्युनिस्ट, बाध्यताले पत्रकार, 200 रुपैयाँ घुस, हाम्रै हो लिम्पियाधुरा, सुशीला सरकारी पत्रकार, चर्पी नबनाउनेको घरमा चिया खान्न म, जेल जीवन र राजनीति, चुनाव गाउँको विकास, पत्रकार, उहिले बाजेको पालामा, लोभी पशुपति, राजासँगका भ्रमण लगायतका अनुभूति समेटिएका छन्। कार्यक्रममा बोल्दै वरिष्ठ पत्रकार रिसालले जीवन कर्कलाको पानी जस्तो भएको बताउनुभयो। उहाँले मानिसहरू जीवित रहुन्जेलसम्म राम्रो काम गर्नुपर्ने बताउनुभयो। उहाँले पुस्तक मार्फत जीवनका भोगाईहरू साटेको उल्लेख गर्नुभयो।
यो कर्कलाको पातको पानी रहेछ, कर्कलाको पातको पानी त्यो पानी पऱ्यो, कहिले राम्रो देखिन्छ, त्यो झर्छ। त्यसले गर्दाखेरि मलाई धेरै उ छैन, म स्वास्थ्यले दिँदैन। यहाँ ठुल्ठुलो मान्छे हुनुहुन्छ, दमननाथजी हुनुहुन्छ, निलाम्बरजीले बोलाउँदिनँ बोलाउ बोलाउँदिनँ बोलाउ जस्तो लाग्यो। उहाँ राजदूत हुँदाखेरि मलाई चाहिँ तपाईँको काम गर्नुभयो, उहाँले नबोलाउनु खोजेँ, तर पुरानो मान्छे मैले बोलाएँ। अनि यसो हेरेँ, सिपी गरेर कसले बोलाउँछ अचेल, मोहन वैद्य किरणलाई कसले बोलाउँछ, भैरव रिसालले बोलाउँछ।
कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सामाजिक सञ्जालमा सक्रिय भइरहनुहुन्छ। उहाँले बेला बेला लेखेका स्ट्याटसहरू धेरैले प्रतिक्रिया जनाउनुहुन्छ। प्रायजसो पुराना दलका नेताहरूलाई व्यङ्ग्य गर्दै मेयर बालेन्द्रले सञ्जाल तताइरहनुहुन्छ। आफ्ना विचार सार्वजनिक गर्ने क्रममा पछिल्लो समय मेयर बालेन्द्रले कविता लेख्ने गर्नुभएको छ। शनिबार पनि मेयर शाहले शीर्ष राजनीतिक दलका नेताहरूलाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जालबाट एउटा कविता सेयर गर्नुभएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गोली, टोली र बोली मन नपर्ने बताउनु भएको छ। यस्तो छ मेयर शाहको कविता। मलाई नेता मन पर्दैन, तिमीलाई नै त मन पर्दैन। मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मन पर्दैन। तिमीलाई केपी ओली मन पर्छ, मलाई बोली मन पर्दैन। तिमीलाई शेरबहादुर मन पर्छ, मलाई टोली मन पर्दैन। तिमीलाई प्रचण्ड मन पर्छ, मलाई गोली मन पर्दैन। शान्तिको दशैं मन पर्छ, रगतको होली मन पर्दैन। मलाई देश मन पर्छ, तिमीलाई के मन पर्दैछ? पूर्वाञ्चल विश्वविद्यालयबाट समधन प्राप्त काठमाडौँको पुतली सडकमा रहेको कान्तिपुर सिटी कलेजको व्यवस्थापन संकायले म्यानेजमेन्ट स्कलर्स म्यागजिनको 8औं अङ्क शनिबार कलेजको सभा हलमा विमोचन गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइराला, आम सञ्चार तथा व्यवस्थापन विज्ञ तथा प्राध्यापक रामकृष्ण रेग्मी, कान्तिपुर सिटी कलेजका प्रबन्ध निर्देशक प्रहलाद कार्की तथा प्रिन्सिपल राजु कट्टेलले संयुक्त रूपमा म्यागजिनको विमोचन गर्नुभएको थियो। बीबीए शैक्षिक कार्यक्रमको अन्तिम सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूको अग्रसारतामा म्यानेजमेन्ट स्कलर्स म्यागजिन प्रकाशन गरिएको हो। विद्यार्थीहरूलाई नै मुख्य जिम्मेवारी दिई उनीहरूमा लेखनसिप बढाउने अभिप्रायले प्रत्येक वर्ष म्यानेजमेन्ट स्कलर्स म्यागजिन प्रकाशित हुने गरेको म्यागजिनका संयोजक सुभाष मल्लले बताउनुभयो।
लागेको छ इनोभेसन, सस्टेनेबिलिटी र एन्टरप्रेनरसिप हैन। यसमा चाहिँ हामीले कस्तो चाहिँ इनोभेसन चाहिँ एउटा रिभल्ट हो हैन, यो चाहिँ आवश्यकता छ नेपालको अहिलेको कन्टेक्स्टको लागि भनेर उलाएको छौँ। अनि अर्को चाहिँ ब्रेन ड्रेनलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ त्यही रिलेटेड आर्टिकलहरूदेखि लिएर अब इस्टाब्लिस बिजनेसहरूबाट आइडिया ल्याएर इन्टरभ्यूहरू लगाएर गरेको छ हैन। अर्को सस्टेनेबिलिटी भनेको दिगोपन किन जरुरी छ त हैन। अब विकास आजको लागि मात्र चाहिँदैन यो त 50 वर्ष 100 वर्षसम्म थेक्नुपर्छ नि त। हो त्यसलाई मेन टपिक राखेर चाहिँ यसलाई हामीले प्याकेजको रूपमा एउटा म्यागजिन तयार गरेको छ।
पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइरालाले म्यागजिनले नयाँ जिम्मेवार सम्हाल्ने विद्यार्थीलाई सकारात्मक आशा देखाएको र केही प्राप्त गर्न सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको समेत बताउनुभयो। उहाँले नेपालमा व्यापार व्यवसाय गर्नका लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेशभन्दा सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो रहेको दावी गर्नुभयो। उहाँले नेपालमा IT क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि IT क्षेत्रमा लगानी गर्ने लगानीकर्ताका लागि राम्रो अवसर दिएको बताउनुभयो। उहाँले IT क्षेत्र नेपालमा राम्रो रहेकाले लगानी बढाउन आग्रह समेत गर्नुभयो।
अहिले चाहिँ IT business is increasing. Nepali युवाहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गरिरहेको छ विदेशमा र धेरै ठुलो अर्निङ, फरेन एक्सचेन्ज अर्निङ गरिरहेछ। नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेछन्, आफ्नो पनि जीवन विस्तार गरिरहेछन्, आवश्यकताहरू पूर्ति गरिराखेका छन्। IT is a growing field र यसको लागि धेरै ठुलो लगानी गर्नु पर्दैन। यसको लागि समर्पण र स्किल भयो भने you can do it right here with your computer. त्यसमा पनि यहाँहरू लाग्न म अनुरोध गर्न चाहन्छु।
मन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सिर्जना गरी युवालाई विदेश जानबाट रोक्नु रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै चिनिया प्रविधि क्षेत्रमा हुने अमेरिकी लगानी तथा चिप लगायत प्रविधिमा चीनको पहुँच नियन्त्रण गर्ने सहितका थप प्रतिबन्धको घोषणा गरेका छन्। यो आदेशले अमेरिकी ट्रेजरी मन्त्रीलाई चिनिया semiconductor chip, micro electronics, quantum computing प्रविधि र केही आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि जस्ता क्षेत्रमा हुने अमेरिकी लगानीमाथि प्रतिबन्ध लगाउने वा नियन्त्रण गर्न सक्ने अधिकार प्रदान गरेको छ। प्रतिबन्ध नलागेका कतिपय चिनिया प्रविधि क्षेत्रमा लगानी गर्दा अमेरिकी सरकारलाई स्पष्ट जानकारी गराउनुपर्ने व्यवस्था पनि आदेशमा उल्लेख छ। बाइडेन प्रशासनले यो आदेश विशेष गरी तीनवटा संवेदनशील क्षेत्रतर्फ मात्रै लक्षित रहेको स्पष्ट पारेको छ। चीनले आफ्नो सैन्य प्रविधिको अत्याधुनिकीकरण गरेर अमेरिकी राष्ट्रिय सुरक्षालाई कमजोर बनाउन गरेको प्रयत्नमा अमेरिकी पुँजी र विज्ञताले सघाउन सक्ने आकलन गर्दै सो कार्य रोक्नका लागि यस्तो आदेश जारी गर्नु परेको अमेरिकी अधिकारीहरूको दावी छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी शिवशङ्करको साथमा।
अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार भएको क्वार्टर फाइनलमा फ्रान्सलाई सडन डेथमा पराजित गर्दै आयोजक अस्ट्रेलियाले सेमिफाइनलमा स्थान बनाएको हो। निर्धारित 90 मिनट र थपिएको 30 मिनटमा पनि गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा 4-4 को बराबरी भएपछि सडन डेथमा खेल धकेलियो।
सडन डेथ पनि निकै रोमाञ्चक हुँदा अन्ततः अस्ट्रेलिया 7-6 ले विजयी भयो। दुवैतर्फ 10 जनाले पेनाल्टी प्रहार गरेका थिए। अर्को आयोजक न्युजिल्यान्ड भने समूह चरणबाटै बाहिरिएको थियो। यो खेलको विजेताले फाइनलमा प्रवेशका लागि अस्ट्रेलियासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा स्पेन र स्विडेन अगस्त 15 तारिकमा भिड्नेछन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेपमा समावेश नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। सम्मानित नेता खनालले राष्ट्रिय खेलकुद परिषदमा आफ्नो पार्टी निकट सो महासंघलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न समेत गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले महासंघलाई तत्काल राष्ट्रिय खेलकुद परिषदमा समावेश नगरे आफ्नो पार्टीलाई सरकारमा बसिरहन जरुरी नभएको समेत बताए।
अहिले खेलकुद परिषदमा यो हाम्रो संगठनलाई संलग्न गरिएको छैन। किन गरिएको हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु, यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ सङ्गठित गर्नु पर्यो, होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र यो देशका खेलकुद मन्त्रीलाई सुनाउन चाहन्छु।
त्यस अवसरमा सम्मानित नेता खनालले सबै खेलाडीहरूलाई उत्साहका साथ खेल क्षेत्रको विकासमा लाग्न पनि आग्रह गरेका छन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित T20 cricket series खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले मलेसियामा सिरिज खेल्न लागेको हो। अगस्त 22 देखि 26 तारिकसम्म चल्ने सिरिजमा नेपाल सहित आयोजक मलेसिया, कुवेत र हङकङको सहभागिता रहने पक्का भएको छ। सिरिजको शीर्ष स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बाँकी दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। सिरिजमा नेपालले पहिलो खेल अगस्त 22मा हङकङमा, दोस्रो खेल अगस्त 23मा कुवेतसँग र तेस्रो खेल अगस्त 25मा मलेसियासँग खेल्नेछ। मलेसियामै भदौ 14 देखि 23 गतेसम्म आयोजना हुने आईसीसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट खेलको तयारीका लागि नेपालले सिरिज खेल्न लागेको हो। छनौट प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यस समूहमा आयोजक मलेसिया, बहराइन, भुटान, कतार र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। समूह बीमा चीन, हङकङ, कुवेत, थाइल्यान्ड र म्यानमार रहेका छन्। समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले ग्लोबल छनौट खेल्नेछन्। नेपालका नम्बर 1 स्क्वास खेलाडी अरहन्त केशर सिम्भा शनिबार पाँचौं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगितामा एकलतर्फ च्याम्पियन बनेका छन्। सातोबाटो स्थित नेपाल स्क्वास राकेट सङ्घको एकाडेमीमा शनिबार सम्पन्न फाइनलमा अरहन्तले दीपक थापालाई सोझो सेटमा हराउँदै च्याम्पियन भएका हुन्। अरहन्तले दीपकलाई 11-6, 11-4 र 11-8 ले सहजै हराएका छन्। महिला एकलमा कृष्णा थापाले पनि उपाधि रक्षा गरेका छन्। कृष्णाले फाइनलमा विपना बोलोनमाथि सोझो सेटमा सफलता प्राप्त गरेको हो। उनले विपनालाई 11-6, 11-9 र 11-9 ले पराजित गरेका छन्। 5 खेलाडी सम्मिलित राउन्ड रोबिनमा कृष्णा र विपनाले समान 3 खेल जितेपछि शीर्ष 2मा रहेर उपाधि भिडन्त तय गरेका थिए। फाइनलमा भने कृष्णाले उपाधि जित्न सफल भएका छन्।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। जलवायु परिवर्तनले निम्त्याएको असरप्रति प्रधानमन्त्री प्रचण्डद्वारा चिन्ता व्यक्त, युवाको सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न अपिल। प्रधानमन्त्री प्रचण्डले प्रतिशोधको राजनीति सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। सांसद सुनिल शर्मालाई हत्कडी लगाएर सरकारले सर्वसाधारणलाई समेत तर्साएको उल्लेख।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको अध्यक्ष लिङ्गदेनको जिकिर, युवालाई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह। सुशासनको प्रत्याभूति दिन नसके प्रचण्ड नेतृत्वको सरकार धेरै दिन टिक्न नसक्ने कांग्रेस नेता कोइरालाको दावी। पार्टीको भातृ संस्थाहरू विधान अनुसार चल्न नसकेको भन्दै गुनासो। अमेरिकाद्वारा चिनिया प्रविधि क्षेत्रमा थप प्रतिबन्धको घोषणा। प्रतिबन्ध नलागेका क्षेत्रमा पनि अमेरिकी सरकारलाई स्पष्ट जानकारी गराउनु पर्ने। र अस्ट्रेलिया विश्वकप फुटबलको सेमी फाइनलमा न्युजिल्यान्ड भनी समूह चरणबाटै बाहिरियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।